दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा दर्शक महानुभावहरू सब्सक्राइब गरी जोडिनुहोला। सब्सक्राइब गरी साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले साधेको प्रतिशोध, दुई ठुला दलले साधेको प्रतिशोध निमुट्नु पर्दछ, देशमा नयाँ आउँछन् भने त्यस्तालाई निमुट्नु पर्दछ भन्ने सोच राखेर हिँडेका नेपाली काङ्ग्रेस नेकपा एमाले बारे निकै ठुलो र भण्डाफोर गरिरहेका छौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय बैठक बस्दैछ। आजका छलफल के के छन् त एजेन्डा, यसबारे पनि विशेष रिपोर्ट छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा हाबी भएकै छन्। एमालेका नेताहरूले दर्शक महानुभावहरू एकपक्षीय सूत्रीय निकाल्दै विद्यादेवी भण्डारी विरुद्ध विष वमन गरिरहेका छन्। दर्शक महानुभावहरू, देशमा विकास गर्न नसकेर देशलाई भड्खालोमा पारेका नेताहरूले अब जनतालाई नै गाली गर्न थालेका छन्। नेपालमा धेरै परिवर्तन भएको छ, तर 2050 सालपछि जन्मिएका युवाहरूले देखेनन् भन्दै गण्डकी प्रदेशका मुख्यमन्त्रीले के भने त यसबारे पनि विशेष रिपोर्ट छ। दर्शकबिन, रूपन्देही क्षेत्र नम्बर 3 को वास्तविक स्थिति हेर्दा पछिल्लो समय यही सरकार रहने र हो भने नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर चुनाव लड्ने निश्चित देखिएको छ। रूपन्देहीमा काङ्ग्रेसलाई, मनाङमा नेकपा एमालेलाई एमएलएलाई उम्मेद्वार दिने सहमति भएको देखिन्छ। सम्भवतः यी दुई ठाउँबाटै यिनीहरूको जित देखिन्छ। यही अवस्था र यही अवस्था रह्यो भने 84मा यी दुई पार्टीबीच तालमेल गरेर चुनावमा गएपछि अरू पार्टी 5-7 सिटभन्दा धेरै सिट आउने सम्भावना कसैको देखिन्न। के साँच्ची हो त या नेपाली जनताहरू दर्शक महानुभावहरू अब सचेत बनिसके? यही व्यवस्था रहेसम्म र यो व्यवस्था राखे भने देशका दुई ठुला पार्टी मिलेर चुनावमा गएसम्म जति सामाजिक सञ्जालमा लोकप्रियता कमाए पनि चुनावमा भने ठुला पार्टी नै एक भएपछि कसैको केही लाग्दैन र उनीहरूले हालीमुहाली गर्छन्, देश लुटिरहन्छन्। के साँच्चीकै हो त दर्शक महानुभावहरू? यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता अन्तत अब देशमा विकास गर्न नसकेका र आरोप खेपिरहेका नेताहरूले जनतालाई आँखाको तारो बनाउन खोजेका छन्। नेपालमा धेरै परिवर्तन भएको छ, तर 2050 सालपछि जन्मिएका युवाहरूले देखेनन् भन्दै दर्शक महानुभावहरू गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बताएका छन्। नेपालमा केही पनि भएको छैन भन्ने भाष्य सिर्जना गर्न खोजिएको भन्दै यो भाष्य चिर्न सबैको सहकार्य मार्फत समृद्ध हासिल गर्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, देशलाई दशकौंदेखि हाँकिरहेका यी नेताहरूले अब जनतालाई जो दर्शक महानुभावहरू तारो बनाउन थालेका छन्, हुँदा हुँदा अब देशका जनताहरूले नै विकास नभएको यिनीहरूले बताउन थालेका छन्। अर्थात् युवाहरूले देशलाई विकास भएको देखेनन् भन्दै अब गुनासो तथा नेपाली जनताहरूलाई उल्टै आरोप लगाउन लागेका छन्। दर्शकबिन, यता राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय बैठक आज बस्ने भएको छ। पार्टीको कार्यवाहक सभापति डीपी अर्यालको आह्वानमा दिउँसो 1:30 पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बैठक बस्ने बताइएको छ। पार्टीका प्रवक्ता मनिष झाले यस्तो बताएका हुन्। बैठकमा रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वार छनौट, मूल्याङ्कन, प्रवास, विशेष अभियान सञ्चालन र अन्य विधि विषयमा छलफल हुने बताइएको छ। बैठक पश्चात पार्टी प्रवेश कार्यक्रम र रूपन्देही 3 मा हुने उपनिर्वाचनको उम्मेद्वार घोषणा कार्यक्रम गर्ने पार्टीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार को हुन्छन् त आज त्यो पनि छानिने बताइएको छ। दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेमा ओली पक्षीय नेताहरूको एक सूत्रीय कार्यसूची बोकेर हिँडिरहेका छन्। त्यो हो विद्यादेवी भण्डारी विरुद्ध विष वमन गर्ने। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षीय नेताहरूको एक सूत्रीय कार्यसूची बनेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध विष वमन गर्ने, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सदस्यताबाटै वञ्चित गर्ने निर्णय गरिसकेपछि पनि उनीहरूको विद्यादेवी भण्डारी अभियान सकिएको छैन। बरु अहिले एमालेको वर्ग सूत्र नै विद्यादेवी भण्डारी हुन्, वर्ग शत्रु नै विद्यादेवी हुन् भन्ने जसरी हरेक कमिटीको बैठकहरूमा, भेलाहरूमा, मञ्चहरूमा।
टेलिभिजनका अन्तर्वार्तादेखि फेसबुक र ट्विटरका भरि विद्यादेवी भण्डारी विरुद्ध यी नेताहरूले विष वमन गरेर उनीहरूले आफ्नो ऊर्जा र समय खर्च गरिरहेका छन्। स्वयं प्रधानमन्त्री ओली समेत बाँकी राष्ट्रिय मुद्दालाई थाती राखेर भए पनि विद्यादेवी भण्डारी र मदन भण्डारीको रचनामा समय बिताइराखेका छन्। शनिबार मात्र नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नहुने बताएका छन्। केन्द्रीय समितिले नै निर्णय गरिसकेपछि पनि उनीहरू यस विषयमा ढुक्क हुन सकिरहेका छैनन् र बारम्बार यही कुरा दोहोऱ्याइराखेका छन्। शनिबार पेरिस चौतारीको केन्द्रीय कार्यालयमा आयोजित आगामी विधान महाधिवेशनको सन्दर्भमा समेत भएको अन्तर्वार्ता संवाद कार्यक्रममा बोल्दै प्रदीप ग्यावालीले पार्टी संस्थागत निर्णय गरेर प्रणाली बसाइराखेकाले अब भण्डारीको पार्टी सदस्यता नवीकरण कुरा उठाउन आवश्यक नभएको भन्दै चेतावनी दिए। यता शङ्कर पोखरेलले पनि दर्शक महानुभावहरू त्यस्तै धम्की दिए। दर्शक महानुभावहरू, तर नेपाली जनता तथा विद्यादेवी भण्डारीको पक्षमा एउटा नेकपा एमालेको पंक्ति नै लागेको छ। यता मध्य प्रदेशमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेका नेता र कार्यकर्ताहरूले भव्य स्वागत गरेका हुन्। केपी शर्मा ओलीको आदेशलाई नमान्दै नटेर्दै दर्शक महानुभावहरू उनलाई विभिन्न जिल्लाहरूमा भव्य स्वागत गरिएको छ। स्वागतमा स्थायी कमिटी र पोलिट ब्युरोको सदस्यदेखि स्थानीय जनप्रतिनिधिसम्मले 51 किलाको माला लगाइदिएका थिए। एमाले नेतृत्वले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा ढोका बन्द गरे पनि सार्वजनिक रूपमै एमाले नेता कार्यकर्ता उनको पक्षमा उभिने क्रम बढ्दै गएको छ। शनिबार मधेस पुगेको विद्यादेवी भण्डारीलाई 12को सिमारा विमानस्थलमा नेकपा एमाले स्थायी कमिटी र पोलिट ब्युरो सदस्यदेखि स्थानीय जनप्रतिनिधि समेतले भव्य स्वागत गरेका हुन्। विमानस्थल पुगेका नेकपा एमाले नेता कार्यकर्ताले 51 केजीको माला लगाइदिए। विद्यादेवी भण्डारीप्रति समर्थन रहेको सन्देश नेतृत्वलाई दिएका छन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घको आयोजनामा भएको बृहत महिला सम्मेलन नारी शक्ति समर्पण र सम्मान विषयक महिला सम्मेलनमा उपस्थित हुन भण्डारी सिमरा विमानस्थल हुँदै गएकी थिइन्। विमानस्थलमा उनलाई नेकपा एमाले स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने, पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेल लगायतका शीर्ष नेताहरूले भव्य स्वागत गरेका थिए। अब यो स्वागत गरे बापत केपी शर्मा ओलीले के कारबाही गर्ने हुन् त्यो भनी हेर्न बाँकी छ। दर्शक महानुभावहरू, आफूले जनताहरूमाथि हालीमोहाली गरेर विकास गर्न नसकेका नेताहरूले उल्टै अब जनताहरूलाई दोष लगाउन थालेका छन्। नेपालमा धेरै परिवर्तन भएको छ, तर 2050 सालपछि जन्मिएका युवाहरूले देखेनन् भन्दै दर्शक महानुभावहरू गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले नेपालमा केही पनि भएको छैन भन्ने भाष्य सिर्जना गर्न खोजिएको भन्दै यो विषय चिर्न सबैको सहकार्य मार्फत समृद्ध हासिलले गर्नुपर्ने बताएका छन्। यसैबीच नेपाल जेसिसको आयोजना र जेसीआई व्यास नगरको आतिथ्यमा शनिबारदेखि दमौलीमा सुरु भएको नेपाल जेसी क्षेत्र ख सम्मेलनको उद्घाटन कार्यक्रममा उनले नेपालमा धेरै परिवर्तन भएको बताउँदै 2050 सालभन्दाका पछाडि जन्मिएका युवाहरूले परिवर्तन नदेखेको भन्दै आरोप लगाउन समेत भ्याए। साथै उनले नकारात्मक सोच त्यागेर सकारात्मक योजनाहरूका साथ विकास निर्माणमा सबै।